प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले संवैधानिक व्यवस्था र आफ्नो पदीय जिम्मेवारी भुलेर मन्त्री परिषदमा भाग खोजे। न्यायपालिकाको स्वतन्त्रता र गरिमाको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने राणाले कार्यपालिकामा हिस्सेदारी लिएर न्यायपालिकाको स्वतन्त्र र निष्पक्ष रूपमा होइन मिलिमतको आधारमा निर्णय गर्छ भन्ने सन्देश दिए। उनले दुई साता अघि आफ्ना जेठानलाई मन्त्री बनाएको विषयलाई लिएर सिङ्गो न्याय क्षेत्र तरङ्गित बन्न पुग्यो। तिनै प्रधान न्यायाधीश राणाको राजीनामा माग भएको छ। सर्वोच्च अदालतबाट अवकाश प्राप्त न्यायाधीशहरूले राणाको राजीनामा मात्र माग गरेका छैनन्, राजीनामा नदिए महाअभियोग लगाएर हटाउनु पर्ने सम्मको आवाज उठाएका छन्।
एकपछि अर्को विवाद र आलोचनाको भुमरीमा परेका प्रधान न्यायाधीश राणामाथि पूर्व न्यायाधीशहरूले नै गम्भीर प्रश्न उठाएका छन् र अब राणा नैतिक रूपमा पनि पदमा बस्न अयोग्य रहेको ठहर गरेका छन्। न्यायपालिकाको गरिमा बढाउने जिम्मेवारीबाट च्युत भई विश्वसनीयता घटाउने विवादित काम गरेको निष्कर्षसहित पूर्व न्यायाधीशहरूले सामूहिक विज्ञप्ति नै जारी गरेका छन्। पूर्व न्यायाधीश फोरमले न्यायपालिकाको वर्तमान स्थिति विश्लेषणको नाममा आज 4 पृष्ठ लामो वक्तव्य जारी गरेको छ, जसमा प्रधान न्यायाधीश राणामाथि गम्भीर आरोप लगाएका छन्। प्रधान न्यायाधीश राणाको काम कारबाहीलाई लिएर खास गरी गत वर्षको मङ्सिरदेखि प्रश्न उब्जिएको थियो। उनी संवैधानिक व्यवस्था विपरीत बोलाइएको संवैधानिक परिषदको बैठकमा सहभागी मात्र भएनन्, नियुक्तिमा भाग पनि लिए। उनले संवैधानिक निकायमा अर्को पटक पनि आफ्नो कोटाका व्यक्तिलाई नियुक्ति दिलाए। संवैधानिक परिषद सम्बन्धी अध्यादेशका आधारमा गरिएको नियुक्ति बदरका लागि दायर रिटमा भने सुनवाई नै अगाडि बढाएनन्। आफूलाई समेत विपक्षी बनाइएको रिटको सुनवाईमा आफै बस्न खोजे। उनी सबैभन्दा बढी विवादित भएको चाहिँ मन्त्री परिषदमा लिएको हिस्सेदारीले नै हो। आफ्ना जेठान गजेन्द्र हमाललाई मन्त्री बनाएपछि राणा थप विवादित त बने नै, न्यायपालिकाले कार्यपालिकासँगको मिलेमतोमा निर्णय गर्छ भन्ने सन्देश दिए। न्यायपालिकाको स्वतन्त्रता र गरिमाका लागि लड्दै आएकाहरूको शिर निहुराइदिए, जसका कारण उनको राजीनामा मात्र मागिएको छैन, पद त्याग्न आनाकानी गरे महाअभियोग लगाउन र छानबिन गर्न समेत आग्रह गरिएको छ।
यसैबीच प्रधान न्यायाधीश राणामाथि लगाइएका आरोप र त्यसका आधारका सम्बन्धमा हाम्रा सहकर्मी सिर्जना घिमिरेले पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहसँग कुरा गरेकी छन्।
खास आपत्ति के कुरामा?
हाम्रो आपत्ति केही कुरामा होइन, हाम्रो आपत्ति न्यायपालिका सुदृढ होस् भन्ने त्यति हो।
प्रधान न्यायाधीश हट्नुपर्छ वा हटाउनुपर्छ भनेर यसरी बाहिर बसेर निष्कर्ष निकाल्न मिल्छ?
हामीले चाहिँ त्यस्तो निष्कर्ष निकाले होइन, प्रधान न्यायाधीश बाहिर हट्नुपर्छ हटाउनुपर्छ भन्ने होइन कि हामीले चाहिँ के हो भने न्यायपालिका, हामी पनि न्यायपालिकामै बसेका मान्छे भएकोले न्यायपालिका निष्पक्ष होस्, न्यायपालिकाले न्यायका मूल्य र मान्यतालाई पालन गरिदियोस् भन्ने हाम्रो त्यति आह्वान हो।
भविष्यमा चाहिँ यो पद छाड्ने वा हटाउने कुरा चाहिँ बढ्दै जाँदा नजिरकै रूपमा बस्यो भने के हुन्छ?
होइन, यहाँ यस्तो छ, नजिरको रूपमा त बस्ने कसरी हो भने जब मान्छेले गलत काम गर्दै जान्छ भने अनि त्यो कुरा हुँदै जान्छ। वास्तवमा हाम्रो के हो भनेदेखि न्यायपालिकामा निष्पक्षतापूर्वक नियुक्ति हुनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रा क्याडरहरू जुन छन् न्यायपालिकामा लोकसेवा आयोग पास गरेर गएका, धेरै वर्षदेखि अनुभव गरेका, उनलाई चाहिँ सकभर बाइपास गर्ने, उनी चाहिँ अब माथि प्रमोसन हुने अवस्था हुन लाग्यो भने न्याय परिषदै नबस्दिने, अनि जुन उनीहरू रिटायर भइसकेपछि न्याय परिषद बढेर राजनैतिक भागबण्डाको आधारमा नियुक्त गर्ने, त्यस्तो हुन लाग्यो भने न्यायपालिकामा त्यो विकृति आउँछ, राजनीति पस्छ। अनि त्यो चिज नपसोस्, नहोस् भन्ने हाम्रो आवाज हो। अब अरू कुरा चाहिँ अब हामी सडकमा ओर्लिन सक्दैनौँ, तर अब सडकमा नओर्ले यहाँ कामै नहुँदो रहेछ, त्यस्तो जमाना आयो। र सडकमा ओर्लिने माने अब कसरी यसलाई फोर्सफुल हुन सक्छ, गराउन सकिन्छ, त्योमा मद्दत गर्नुहोस् भन्ने हाम्रो आशय हो।
विशेषतः आजको दिनमा चाहिँ न्यायपालिका र कार्यपालिका बीचको सौदाबाजीप्रति यहाँहरूको असन्तुष्टि, पछिल्लो समय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा कै आफन्त मन्त्री नियुक्त भएको विषयमा पनि यहाँहरूको असन्तुष्टि छ र राजीनामा पनि मागिएको अवस्था छ। यी सब कुराहरू लिएर उहाँले राजीनामा तपाईँहरूले मागिरहनु भएको छ, धेरै ठाउँबाट पनि माग भइरहेको छ।
उहाँले दिनु भएन भने?
सुन्नुहोस्, हाम्रो चाहिने उहाँले आफ्नो नातेदार ल्याउनु भयो, सौदाबाजी गर्नुभयो भन्ने हाम्रो पटक्कै भनाइ भएन। हामीले खालि के हो भने मिडियामा जुन कुरा आइरहेको छ त्यो राम्रो कुरा होइन। त यो सत्यता के हो, यसमा तिमी छानबिन गर, सम्बन्धितले छानबिन गर्नु पर्यो र यस्तो कुरा हुनु भएन भन्ने कुरालाई हामीले ध्यान आकर्षण मात्रै गराएको
त्यसो भए आजको दिनमा अब त विषय धेरै माथि पुगिसकेको छ, प्रश्न उठेको उठैछन् प्रधान न्यायाधीशकै भूमिकामाथि, पेशी तोक्नेदेखि लिएर यावत विषयहरूमा उहाँले राजीनामा दिनुपर्छ भन्ने हो फोरमको माग।
होइन। यो पेशी तोक्ने विषयमा पनि के हो भने स्वयं उहाँले गठन गरेको मान्य न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकमा एउटा समिति बन्यो। त्यो समितिले नै धेरै कुराहरू अदालतभित्रका विसङ्गति, विकृति, भ्रष्टाचारका सम्बन्धमा उहाँले कुरा उठाएको छ। त्यो कुरा हामीले पढ्दाखेरि हामीलाई पनि बडो दिगदारी लाग्यो, बेमजा लाग्यो। किनभनेदेखि अदालतको त छवि राम्रो हुनुपर्नेमा अदालत स्वयंले पनि आफ्नो आङ आफैले कनाएर छारो उडाइराखेको छ। त्यस्तो नहोस् र त्यसलाई सुधार गर, अब उहाँको प्रतिवेदनलाई त्यसलाई लागू गर भन्ने हाम्रो जुन मनसाय हो, न्यायलाई सुदृढ गर, निष्पक्ष गर भन्ने हाम्रो उद्देश्य हो।
तर यदि धेरै प्रश्न उठिसकेपछि न्यायालयको गरिमा बचाउनकै लागि पनि उहाँले राजीनामा दिनुपर्छ भन्ने त होला नि। विज्ञप्तिमा पनि कहीँ कतै तपाईँहरूको भाषा त त्यस्तै पनि छ।
भने अब उहाँले राजीनामा दिएर यदि त्यो विकृति हुन्छ भने राजीनामा पनि दिनु पर्यो, होइन उहाँले राजीनामा दिएर सुधार गर्छु भन्ने भयो भने सुधार गर्नु पर्यो। यो चिज त्यही भएर मैले यो कसरी निकास हुन्छ, हाम्रो विज्ञप्तिमै पनि छ, उहाँले आफ्नो निकास आफैले दिनु पर्यो। सर्वोच्च अदालतमा यस्ता प्रश्नहरू उठिरहेका छन्। अब ती प्रश्नहरूलाई साम्य पार्नको लागि यहाँले स्वयंले निकास दिनु पर्यो। त्यो चिज हामीले भनेका हौँ। कोहीले यही गर उही गर भन्ने हाम्रो कुनै पर्टिकुलरली त्यसलाई कमिटमेन्ट हाम्रो होइन
नागरिक तहबाट कानुन व्यवसायीहरूले पनि अब संसदले पनि महाअभियोग लगाउनुपर्छ, ढिला गर्नुहुन्न भन्ने प्रश्नहरू उठाइरहनु भएको छ। त्यसलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ?
हो। अब उहाँहरूको त वास्तवमा उहाँहरू फिल्डमा हुनुहुन्छ, उहाँको कर्तव्य जुन कार्यभित्र, अधिकार क्षेत्रभित्र, कार्यक्षेत्रभित्र पर्ने कुरा, अब त्यो चिज हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। तर हामी के हो भने न्यायका वाच डग हौँ हामी। हाम्रो फोरम भनेको न्यायको वाच डग हो र निष्पक्ष भएर आफ्नो कर्तव्य पुरा गर भन्ने हाम्रो त्यो आह्वान हो।
आजको दिनमा न्यायालयमाथि जे जुन कारणले प्रश्नहरू उठिरहेका छन् यसमा प्रधान न्यायाधीशलाई मात्र दोष लगाउनु अथवा उहाँ मात्र दोषी भन्दा पनि राजनीतिक नेतृत्वमाथि पनि यहाँले प्रश्न उठाउनुपर्छ होला नि।
जरुर जरुर, त्यो मतलब प्रश्नै छैन, हाम्रो सुरुदेखि नै यही छ। मुख्य कुरा के छ भने यहाँ त सबभन्दा जड भनेको राजनीतिकै विकृति हो, राजनीतिक पार्टीहरूको विकृति हो। उनीहरूले गर्दा एउटा यहाँ के छ भने तलाबमा एउटा माछाले पुरा तलाब गन्दा गर्छ, फोहोर गर्छ भने जस्तै के हो भने राजनीतिक पार्टीहरूले नै गन्दगी ल्याइदिएको हुनाले सम्पूर्ण गन्दा फैलिराखेको छ। त्यो चिज हटाउनुको लागि त अब त्यसको शब्द नराम्रो होला, त्यो त जनआन्दोलनै चाहियो त्यस्तो गर्नलाई।
अब संसदबाट महाअभियोग लगाउँ भन्दा पनि सत्ता पक्षकै बहुमत छ, त्यो सम्भव भएन। आजको दिनमा अब समाधान के त, निकास के त? किनभने न्यायालय पनि धुमेलिएको अवस्था छ, राजनीति पनि आफ्नै दिशामा अघि बढिरहेको अवस्था छ, समाधान के त?
अब यसको समाधान भन्ने कुरा के छ भने, समाधान भन्ने कुरा अब हामीले खोज भन्ने हाम्रो भनाइ खोज। अब हामी आफै गएर आन्दोलन गर्न सक्दैनौँ, किन हाम्रो नैतिकताले पनि दिँदैन। हामी न्यायाधीश हौँ, न्यायाधीशको पनि आफ्नो मर्यादा हुन्छ। तर चाहिँ यस्तो हुन लाग्यो है, राजनीति पनि बिग्रियो, अर्थनीति पनि बिग्रियो, न्यायनीति पनि बिग्रियो, सर्वत्र बिग्रिराखेको छ, हाम्रो देशै बिग्रिन लाग्यो, अधोगतिमा गइरहेछ। यसलाई चाहिँ कसरी सुधार गर्छ तपाईँहरू गर्नुहोस् भन्ने हाम्रो भनाइ हो।
नेपाल बार एसोसिएसनले इजलास गठन सम्बन्धी गोला प्रथा प्रणाली लागू गर्न दिएको सुझाव प्रतिवेदन कार्यान्वयन गर्न प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई 15 दिनको अल्टिमेटम दिएको छ। बारले आज प्रेस विज्ञप्ति जारी गरी प्रतिवेदन तत्काल लागू गराउने समयसीमा सहितको प्रतिबद्धता सर्वोच्च अदालतबाट 15 दिनभित्र नआए न्यायिक नेतृत्वलाई विश्वास गर्न नसकिने बताएको छ। न्यायिक शुद्धताका लागि न्यायाधीश हरिकृष्ण कार्की संयोजक रहेको समितिले साउनमा नै गोला प्रथा प्रणाली लागू गर्न सुझाव दिएको थियो। पूर्व न्यायाधीशहरूको फोरमले प्रधान न्यायाधीश राणामाथि मुख्यतः 11वटा आरोप लगाएका छन्, जुन यस प्रकार छन्।
पूर्व न्यायाधीश फोरमले लगाएका आरोप। संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्ध परेको रिटमा 11 महिनासम्म प्रथम सुनवाई नै नगरेर अदालतको स्वच्छता उप गम्भीर प्रश्न खडा गरेको, अदालतको विश्वसनीयता घटाएको, प्राकृतिक न्यायको सिद्धान्त पालना गर्नुको साटो आफूलाई विपक्षी बनाइएको मुद्दामा आफै न्यायकर्ता हुन रुचि देखाएको, अदालती प्रक्रिया र पद्धतिप्रति बेवास्ता गरेको, कार्यविधि कानुन उल्लङ्घन गरेको, न्यायिक विचलन, विकृति र विसङ्गतिको पराकाष्ठाको नमुना प्रस्तुत गरेको, अनुभवी क्याडरलाई उपेक्षा गरी राजनीतिक दलसँगको भागबण्डामा न्यायाधीश नियुक्त गरेको, पत्नी हत्याको अपराधमा उच्च अदालतले जन्म कैद तोकेका सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको कैद सजाय घटाएको, न्यायिक शक्तिको दुरुपयोग गरेको, मन्त्री परिषदमा भाग खोजेर न्यायपालिकाकै विश्वसनीयतामा आँच पुर्याएको, इजलास गठनमा गोला प्रथा प्रणाली लागू गर्न दिएको सुझाव कार्यान्वयन नगरी स्वेच्छाचारिता प्रदर्शन गरेको।
न्यायिक नेतृत्व र न्यायपालिकामाथि बारम्बार प्रश्न उठिरहनु निकै संवेदनशील विषय हो। यसको वस्तुनिष्ठ र विश्वसनीय प्रक्रियाबाट शीघ्र निरूपण हुनु नै सबैको हितमा छ।